नमस्ते, गेसा अनलाइन खबरमा यहाँलाई स्वागत छ। आज चाहिँ मिति 2079 साल को फागुन महिनाको 9 गते हो। आजभोलि चाहिँ यो मेरो एरियामा चाहिँ कुन कुन जातको फुलहरू चाहिँ मौरी चरणको लागि उपलब्ध छ, जङ्गली फुलहरू भन्ने विषयमा आज चाहिँ भिडियो बनाउन गइरहेको छु। म चाहिँ आजभोलि यहाँ वरिपरि फुलिरहेका विभिन्न मौरीले रुचाउने फुलहरूको बारेमा चाहिँ आज भिडियो देखाउन गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ म मेरो आफ्नो परिचय थोरै दिन गइरहेको छु। मेरो नाम चाहिँ देव गेसा याम्फू हो। यहाँ घर चाहिँ धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 जिमी गाउँ हो मेरो टोलको नाम चाहिँ। म चाहिँ अहिले लगभग 10-15 वर्षदेखि चाहिँ यो मौरी पालन गर्दै आइरहेको छु। मेरो चाहिँ विशेष गरी सेरेना जातको मौरीहरू रहेको छ। यहाँ चाहिँ पहाडी भेग लगभग यहाँ चाहिँ समुद्र सतहदेखि 1000 मिटरको हाइटमा पर्दछ। लगभग मध्य पहाडी भन्दा पनि हुन्छ होला, लगभग त्यतिको हावापानीमा चाहिँ मैले अहिले मौरी पालन गरिरहेको छु। यहाँ पनि देख्न सक्नुहुन्छ, म मौरी घरको अगाडि नै उभिरहेको छु। मैले आफ्नो फर्म चाहिँ गेसा मौरी पालन उद्योगको नामले सञ्चालन गर्दै आएको छु भने मैले चाहिँ दर्ता चाहिँ 74 सालमा मात्रै गरेको छु। म चाहिँ विगत केही महिना अगाडिदेखि चाहिँ एउटा युट्युब च्यानल पनि खोलेर म जस्तै मौरी पालन गर्ने विभिन्न व्यक्तिहरूलाई मेरो तर्फबाट केही मैले गर्नुपर्ने केही सहयोगहरू, मौरी पालन सम्बन्धीको समस्या तथा मौरी पालन सम्बन्धी अपनाउनु पर्ने विभिन्न कुराहरूको बारेमा जानकारी होस् भन्ने उद्देश्यले चाहिँ मैले गेसा अनलाइन खबर भनेर एउटा युट्युब च्यानल खोलेको छु। त्यहाँ चाहिँ मैले यो मौरी पालन सम्बन्धी विभिन्न जानकारीको साथसाथै विभिन्न भ्लग भिडियो तथा विभिन्न ठाउँ स्थान तथा विभिन्न विषयवस्तुको बारेमा पनि भिडियो बनाउँदै आइरहेको छु। तपाईँहरूले पनि साथ सपोर्ट दिइराख्नु भएको छ। अझै पनि धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँको सपोर्टले नै मलाई पनि भिडियो बनाउनलाई अझै हौसला मिल्छ। मौरी पालन सम्बन्धी विभिन्न तपाईँहरूको पनि जिज्ञासा छ भने चाहिँ कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। म त्यसको बारेमा आफूले जानेसम्मको उपायहरू तपाईँहरूलाई सेयर गर्नेछु भिडियो मार्फत नै, भिडियो बनाएरै। त्यसै गरी मसँग जोडिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी पनि रहेको छ, गेसा बी फर्म भनेर फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ भने फेसबुकको लाइक पेज गेसा मौरी पालन उद्योग साँगुरीगढी 6 जिमी गाउँ मा पनि सर्च गर्नुहुन्छ भने सक्नुहुन्छ भने त्यसै गरी मेरो पर्सनल फेसबुक एकाउन्ट पनि रहेको छ देव गेसा याम्फू, त्यहाँ पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। त्यसै गरी टिकटकमा पनि @devgesa भनेर सर्च गरेर जोडिन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई मौरी घार गोला तथा मौरी सम्बन्धी विभिन्न प्रश्नहरूको लागि पनि मेरो मोबाइल नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर चाहिँ 9804381235 रहेको छ भने अर्को एनटिसीको नम्बर चाहिँ अहिले याद भएन, म तपाईँले स्क्रिनमा दिने बाचा गर्दछु। यिनै नम्बरमा तपाईँले सम्पर्क गरेर पनि मसँग जोडिन सक्नुहुन्छ भने मौरीको घार गोला, मौरी, त्यसै गरी मौरी सम्बन्धी उपकरण त म खासै आफै बनाउँदिनँ, घारहरू मात्रै बनाउने भएको कारण त्यही पनि तपाईँलाई आवश्यक छ भने मौरी उपकरणहरूको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। म अरू ठाउँदेखि पनि तपाईँलाई सर्वसुलभ मूल्यमा मिलाइदिन सक्छु वा यहाँ पाइन्छ भनेर ठाउँ पनि तपाईँलाई बताउन जानकारी पनि गराउन सक्छु, त्यही भएर जानकारी पनि गराउन सक्छु। मेरो चाहिँ लगभग मौरी पालन गरेको 10-15 वर्षको अनुभवहरू म तपाईँलाई आउने दिनहरूमा मेरो युट्युब च्यानल गेसा अनलाइन मार्फत सेयर गर्दै जानेछु। त्यसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यहाँ भएको बेल आइकनलाई पनि अलमा क्लिक गरिदिनु होला। त्यो अलमा क्लिक गर्दा चाहिँ तपाईँले सबैभन्दा पहिले तपाईँको आफ्नो मोबाइलमा चाहिँ तपाईँले त्यो भिडियोहरू आएको देख्न सक्नुहुनेछ भन्दै म थोरै तपाईँलाई यहाँ मौरी घरहरू पनि देखाउन गइरहेको छु। यस्तो छ मेरो मौरी घरहरू चाहिँ। यहाँ चाहिँ पाखा भित्तामा मैले चाहिँ धेरै ठाउँहरूमा चाहिँ मौरी राख्दै आएको छु। एक ठाउँमा नभएर चाहिँ थुप्रो ठाउँमा चाहिँ मैले अलिअलि अलिअलि गर्दै मौरी राखिरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ लगभग 20-30 घर होला। त्यसै गरी अरू अरू ठाउँहरूमा मैले विभिन्न ठाउँहरूमा चाहिँ मौरी राख्दै आएको छु। यस्तो छ मौरी घरहरू मेरो। यहाँ थोरै छ अनि तल माथि अरू ठाउँमा धेरै ठाउँमा रहेको छ भन्दै अहिले तत्कालीन अवस्थामा मौरीको चरण स्रोत यो एरियामा चाहिँ के के रहेको छ भनेर म तपाईँलाई देखाउन गइरहेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ देख्न सक्नुहुनेछ तपाईँले रुदिलो हो। यस्तो हुन्छ रुदिलो। यो चाहिँ बुट्यान पोथ्रा जातको वनस्पति हो। बहुवर्षी त बहुवर्षी हो, तर यो पोथ्रा धेरै अग्लो जाँदैन। यस्तो होचो भुइँमै पोथ्रा भएर बस्ने गर्दछ। यसरी फुल्छ, हेर्न सक्नुहुनेछ, यसरी फुल्छ। यो चाहिँ रुदिलो हो। यो चाहिँ मैले तल मोरङ जिल्लादेखि लिएर आएर रोपेको हो। यो चाहिँ खासै छैन, यहाँ चाहिँ मैले भर्खर अब जगाउँदैछु। हेर्न सक्नुहुन्छ यसरी फुल्छ, यसरी फुल्ने गर्दछ। आजभोलिको टाइममा फुलिराखेको छ भने मौरी पनि अलिअलि यहाँ चाहिँ आइरहेको छ, हेर्न सक्नुहुन्छ। अहिले बेलुकाको टाइम भएर खासै चाहिँ मौरी घुमेको छैन, तर अलिअलि आइरहेको छ। यहाँदेखि चाहिँ मौरीले अलिअलि पोलन र धेरै जसो नेक्टर कलेक्सन गर्ने गर्दछ, हेर्न सक्नुहुनेछ। नेक्टर भनेको मह हो भने पोलन भनेको कुट हो, तपाईँले बुझ्नुहुन्छ होला। हेर्न सक्नुहुन्छ यस्तो हुन्छ, पात यस्तो हुन्छ, यस्तो हुन्छ। यो चाहिँ पोथ्रा जातको वनस्पति हो। यो चाहिँ लगभग समुद्र सतहदेखि 1100 सम्म मात्रै हुन्छ। यो चाहिँ बेसीमा मधेसमा हुने वनस्पति हो। यहाँ चाहिँ समुद्र सतहदेखि 1000 मिटरको उचाइमा पर्छ। त्यही पनि मैले यहाँ चाहिँ रोपेर चाहिँ, यहाँ पहिले चाहिँ थिएन, रोपेर यस्तो फुलिरहेको छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ देख्न सक्नुहुनेछ तपाईँले सजीवन हो। सजीवनको फुलदेखि पनि मौरीले पोलन तथा नेक्टर कलेक्सन गर्दछ। सजीवन त तपाईँहरूलाई सबैले थाहा होला। यो पनि आजभोलिको मौरीको चरण स्रोतको रूपमा लिन सकिन्छ, हेर्नुहोला यस्तो हुन्छ सजीवन। यो चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले खिर्राको रुख हो। यो खिर्रा पनि आजभोलि फुलिरहेको छ, यस्तो हुन्छ। यहाँ क्यामेरामा चाहिँ राम्रो अलि टाढो भएको कारणले चाहिँ राम्रो देखिएन। खिर्राको रुख यस्तो हुन्छ, यसरी फुल्छ, हेर्नुहोला यसरी फुल्छ। यो खिर्राको फुलदेखि पनि मह तथा कुटहरू सङ्कलन गर्ने गर्दछ मौरीले, हेर्न सक्नुहुन्छ यसरी फुल्ने गर्दछ खिर्रा चाहिँ। यो पनि अलि बेसी बेसीमा मात्रै पाउने गर्दछ, खासै लेकमा पाइँदैन, हेर्नुहोला। यो चाहिँ 1200-1500 मिटरसम्म चाहिँ पाइन्छ होला यो खिर्रा चाहिँ, यस्तो छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले आल्चाको फुल हो। आल्चा, आरु बखडा, त्यसै गरी आरु पनि आज भोलिकै टाइममा फुल्ने गर्दछ। यहाँदेखि पनि मौरीले चाहिँ यो कुट र मह सङ्कलन गर्ने गर्दछ, हेर्नुहोला। आल्चा र आरु बखडा यसरी सेतो फुल्छ भने आरु चाहिँ रातो फुल्ने गर्दछ, हेर्नुहोला। गरी यो चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यो चाहिँ नास्पाती हो। नास्पातीदेखि पनि मौरीले पोलन नेक्टर कलेक्सन गर्ने गर्दछ। नास्पाती पनि अहिले फुल्न थालिसक्यो, हेर्न सक्नुहुनेछ। यस्तो हुन्छ नास्पातीको फुल चाहिँ, हेर्नुहोला। यहाँदेखि पनि मौरीले चाहिँ कलेक्सन गर्छ, हेर्नुहोला। यो चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ बिलाउनी भनिन्छ। यो बिलाउनी दुई खालको हुन्छ, बेसीमा यो खालको पाइन्छ भने लेखतिर अलि फाल्टै खालको हुन्छ। यो पनि बुट्यान बिरुवै हो, यो पनि खासै ठुलो बोट हुँदैन, हेर्नुहोला। यस्तो ससानो मसिनो फुल छ, हेर्न सक्नुहुनेछ मजाले। यस्तो फुल छ, मसिनो झुप्पा झुप्पा फल्छ। यहाँदेखि पनि मौरीले नेक्टर सङ्कलन गर्ने गर्दछ, हेर्नुहोला। यस्तो पोथ्रा वनस्पति हो, बुट्यान हो, झ्याप झ्याप फुल्न चाहिँ राम्रोसँगले फुल्छ, हेर्नुहोला। यो चाहिँ अलि अब सक्नु सक्नु लागेको अवस्था छ, हेर्न सक्नुहुनेछ। त्यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ मोहने भनिन्छ यसलाई चाहिँ। यो पनि मौरीले नेक्टर र पोलन कलेक्सन गर्दछ। यहाँदेखि पनि हेर्न सक्नुहुनेछ, यस्तो हुन्छ फुल, हेर्नुहोला। यो पनि निकै यो पाइन्छ, यस्तो हुन्छ फुलहरू, हेर्नुहोला। यो यस्तो निलो हुन्छ, यसरी फुल्ने गर्दछ। यो पनि बुट्यान वनस्पति नै हो, खासै ठुलो बोट हुँदैन। यो चाहिँ हेर्न सक्नुहुनेछ सिमलको फुल हो, यस्तो हुन्छ, हेर्नुहोला, यस्तो हुन्छ। यो पनि यहाँदेखि पनि मौरीले चाहिँ नेक्टर कलेक्सन गर्दछ। यहाँ जुन यहाँ भित्र यहाँ चाहिँ मह यस्तोमा बस्ने गर्दछ, यहाँ मह बस्छ, हेर्नुहोला। यहाँ कमिलाले खाँदैछ, यस्तोमा बस्छ। यो चाहिँ ठुल्ठुलो रुख हुने गर्दछ। यो चाहिँ बोटमा चढ्नु पनि खासै सकिँदैन, ठुल्ठुलो बोट हुन्छ, हेर्नु सक्नुहुन्छ। यहाँ माथि चाहिँ सिमलको बोट यो चाहिँ रहेको छ भने म चाहिँ यहाँ भुइँदेखि देखाउन गइरहेको छु, हेर्नुहोला। यसरी फुल्ने गर्दछ, हेर्नुहोला, ठुलो रुख छ, यस्तो हुन्छ। यहाँदेखि पनि मौरीले चाहिँ नेक्टर कलेक्सन गर्दछ। आजभोलि यो पनि निकै, यसपालि चाहिँ निकै फुलेको छ सिमलहरू पनि। त्यही हो, कहिले यो बिरुवाहरू कहिले धेरै फुल्छ, कहिले अलिक कम फुल्छ, यो सिजन अनुसार हुन्छ। अनि त्यसै गरी यो चाहिँ के भन्छ मलाई थाहा भएन, यो पनि मैले अरू बेला मलाई पनि थाहा थिएन, अघि बिहान मात्रै मौरीहरू राम्रो चरिरहेको थियो। यो यसको नाम चाहिँ हाम्रो याम्फू भाषामा चाहिँ नुन्द्रुके भन्छ, यो नेपाली भाषामा चाहिँ के मैले नाम यसको ठ्याक्कै बिर्सेँ। यसमा पनि मौरीले राम्रोसँगले यो पोलनहरू कलेक्सन गरिरहेको पाएँ, अहिले पनि अलिअलि गरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, सेतो पोलन कलेक्सन हुँदो रहेछ। पोलन मात्रै कलेक्सन गर्छ कि नेक्टर पनि गर्छ त्यो चाहिँ थाहा भएन। विशेष गरी पोलन मात्रै कलेक्सन गर्ने रहेछ। यस्तो हुन्छ। यो पनि खासै त्यति साह्रो ठुलो चाहिँ हुँदैन रुख, फेद त ठुलै हुन्छ, त्यति साह्रो ठुलो हुँदैन रुख। यो पनि डाँठ यस्तो छ, पात हेर्नु होला, पात यस्तो छ, डाँठ यस्तो छ। यसमा पनि राम्रोसँग मौरी चरेको देखियो। सायद यसमा पनि पोलन र नेक्टर दुइटै हुनुपर्छ। यसो नजिकदेखि निहालेर हेर्दाखेरि चाहिँ यो रुदिलोको जस्तै ठुङ्गा देखिन्छ, अलि निलो निलो पनि देखिन्छ, यस्तो देखिन्छ। अहिले यहाँ चाहिँ मौरीको चरण स्रोत चाहिँ यस्तै यस्तै वनस्पति रहेको छ। यो वनस्पति चाहिँ ठाउँ अनुसार फरक फरक पाइन्छ। ठाउँ ठाउँ र हावापानी अनुसार एक ठाउँमा हुने वनस्पति अर्को ठाउँमा खासै पाइँदैन। ठाउँ अनुसार मौरीको सिजन अफ सिजन पनि ठाउँ अनुसार रहने गर्दछ। यो फुलको स्रोत अनुसार कुनै ठाउँमा राम्रो फुल थियो भने त्यस ठाउँमा सिजन हुन्छ भने अर्कै ठाउँमा सोही टाइममा फुल राम्रो थिएन भने अफ सिजन हुन्छ। यसरी फुलले मौरीलाई धेरै निर्भर, आत्मनिर्भर र फुलले नै मौरीलाई राम्रो नराम्रो सिजन अफ सिजन छुट्याउने गर्दछ। भन्दै आजलाई यति नै। हस्त नमस्ते। मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु।